प्र्याक्टिस गर्नुपर्छ। हजुर हो, अहिले चार्ट देख्नु भएको छ अहिले? यो सबभन्दा पहिला यो मुभिङ एभरेज लगाउनको लागि मुभिङ एभरेज दुई थरी हुन्छ, एक्सपोनेन्सियल र एसएमए र इएमए भन्ने हुन्छ। अर्को सिम्पल मुभिङ एभरेज भन्छ, अनि अरू अरू पनि हुन्छ, तर मुख्यतया यो चाहिँ दुई थरीको चाहिँ। र खासै त्यसमा डिफ्रेन्स चाहिँ हुँदैन। यो एक्सपोनेन्सियलले चाहिँ अलि नजिक नजिकको पिरियडलाई चाहिँ बढी काउन्ट गर्छ भने सिम्पलले चाहिँ बराबर काउन्ट गर्छ। र हामीले चाहिँ प्रायः जस्तो चाहिँ यो इएमएलाई बढी युज गर्छौँ कि। हजुर, मुभिङ एभरेज भनेको चाहिँ जस्तै यो क्यान्डलहरू भयो नि होइन, जस्तै यो क्यान्डल लगायो भने हामीले चाहिँ अब डेलीमा लगायो भने एक दिनको क्यान्डल भयो। अब यही क्यान्डल यही टाइम फ्रेम चाहिँ हामीले अब घन्टामा आवरली लगायो भने एक घन्टाको हुन्छ यो क्यान्डल, 5 मिनटको लगायो भने 5 मिनटको क्यान्डल हुन्छ, एक हप्ताको लगायो भने हप्ता दिनको क्यान्डल हुन्छ। यो यसले चाहिँ यो क्यान्डललाई चाहिँ काउन्ट गर्छ कि। जस्तै यहाँ चाहिँ जस्तै हामीले कुनै मुभिङ एभरेज लगायो भने यहाँ यो एफएक्स भन्ने ठाउँमा गएर यहाँ सर्चमा गएर मुभिङ एभरेज लेख्यो भने, मुभिङ लेख्यो भने यहाँ मुभिङ एभरेज भनेर होइन।
5
हजुर, यो मुभिङ एभरेज हुन्छ, त्यहाँ जतिको लगाए पनि हुन्छ। त्यो हामीले ल हो, जस्तै यो लगायो होइन, अब यो लगाएपछि यहाँ चाहिँ डिफल्टमा चाहिँ 9 EMA हुन्छ होइन। अब यो 9
सबैमा।
होइन, 5 लगाउने होइन क्या। जस्तो यो हामीले जति 5 लगाउनु पऱ्यो भने 5 लगाउने, अब 20 लगाउने हो भने 20 लगाउने, 10 लगाउने हो भने 10 लगाउने, जतिको पनि हुन्छ। 200को लगाउने हो कि त्यसलाई हामीले चाहिँ यहाँबाट गएर होइन, यसको जुन सेटिङ हुन्छ यो सेटिङमा जस्तै डिफल्टमा चाहिँ 9 हुन्छ होइन, अनि यसलाई हामीले चेन्ज गर्न मिल्छ कि। अब जस्तै अब हाम्रो आवश्यकता अनुसार हुन्छ कि यो चाहिँ जस्तै अब यसले चाहिँ यो क्यान्डललाई काउन्ट गर्छ, यो 9 लगायो भने 9 दिन 9वटा क्यान्डललाई काउन्ट गर्छ कि यसले, यो एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा होइन, हो यो 9वटा।
ए हजुर, मैले हो।
हजुर हजुर
9।
हो, त्यतिवटा हो। जस्तै हामीले 20, अब यो चाहिँ डेलीमा त अब एउटा क्यान्डल भने एक दिन भयो नि त होइन। अब हामीले 20 दिनको एभरेज हेर्नको लागि प्राइसको एभरेज हेर्ने हो भने 20 मुभिङ एभरेज लगाउने होइन। अब 5 दिनको लगाउने हो भने जस्तै पाँचवटा क्यान्डलको हेर्ने हो भने 5 लगाउने, अब जतिवटा क्यान्डलको हेर्ने हो त्यति लगाउने हो कि, त्यतिको लगाउने। जस्तै अब हामीले 200 दिनको हेर्नु, अब 200 दिनमा प्राइस को एभरेज कति रहेछ त भनेर हेर्ने हो भने 200 मुभिङ एभरेज लगाउने होइन। अब जस्तै हजुर हो, त्यो चाहिँ हाम्रो आवश्यकता अनुसार भयो। अब यहाँ 200 मुभिङ एभरेज 200 दिन यसले चाहिँ यो डेलीमा लगाउँदाखेरि 200 दिनको यसले चाहिँ एभरेज निकाल्यो कि, यो चाहिँ एभरेज भ्यालु निकाल्ने भयो कि यसले होइन। र अनि यो एक्सपोनेन्सियल भनेको चाहिँ के हो भने यसले चाहिँ नजिककोलाई बढी काउन्ट गर्ने, नजिकको भ्यालुलाई बढी काउन्ट गर्ने, यो नजिक नजिक क्यान्डललाई, अनि पछाडिकोलाई कम काउन्ट गर्ने गर्छ कि, वेटेज भ्यालु त्यसरी दिन्छ। हजुर नमस्कार, सानो आएको छ तपाईँको त्यो साउन्डमा उ भयो होला, अलि लो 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 गर्नुभयो होला तपाईँकोमा केही, तपाईँकोमै त्यो सिस्टम प्रब्लम भयो होला। हजुर, अनि यो चाहिँ यो यति दिनको नै हुन्छ कि, जस्तै अब हामीले चाहिँ यो 200 दिनको मुभिङ एभरेज लगाएर चाहिँ के थाहा पाउने भन्दा यो मुभिङ एभरेजबाट कतिले चाहिँ यो मुभिङ एभरेजबाट नै बाई सेलको सिग्नलहरू पनि प्रयोग गर्छन्। तर विशेष गरी यो मुभिङ एभरेज चाहिँ अलिकति इन्डिकेटर मुभिङ एभरेज मात्रै होइन कि हरेक इन्डिकेटरहरू चाहिँ अलिकति ल्यागिङ हुन्छ। मतलब यसले चाहिँ पहिला प्राइस चाहिँ भइसकेपछि होइन, प्राइसले काम गरिसकेपछि पछि उसले सिग्नल दिने हो क्या। अनि त्यही भएर अब यो बाई सेलको लागि भन्दा पनि हामीले चाहिँ ट्रेनहरू हेर्नको लागि कुन ट्रेनमा छ, साइडवेज ट्रेनमा छ कि अब डाउन ट्रेनमा छ कि अप ट्रेनमा छ कि, जस्तो ट्रेन त तिन थरीको हुन्छ नि त, एउटा तपाईँको अप ट्रेन भयो होइन, अब अर्को डाउन ट्रेन भयो, तल गइरहेछ भने डाउन ट्रेन भयो, र मार्केट तल माथि जिगज्याग जिगज्याग छ भने साइडवेज ट्रेन भयो। हो, कुन ट्रेनमा छ भनेर पत्ता लाउनको लागि यो मुभिङ एभरेजहरूको धेरै प्रयोग हुन्छ। अनि अर्को सपोर्ट र रेसिस्टेन्ट पनि यो मुभिङ एभरेजहरूले चाहिँ पत्ता लगाउनलाई सजिलो हुन्छ। र यो चाहिँ यो मुभिङ एभरेज चाहिँ विशेष गरी चाहिँ यो बेसिक लेभलको ट्रेडरहरूको लागि काम लाग्ने हो कि यो। अब जसले जो एडभान्स लेभलको छ, प्रो लेभलको छ, उनीहरूलाई यो मुभिङ एभरेजहरू नै चाहिँदैन, प्राइस एक्सनहरूबाट नै सबै कुरो हुन्छ होइन, एसएमसीहरूबाट। अब यो चाहिँ अलिकति बेसिक लेभलको भर्खर भर्खर सिक्ने मान्छेहरूको लागि चाहिँ यो ट्रेन्ड पत्ता लगाउनको लागि अनि योहरूको लागि चाहिँ धेरै काम लाग्छ यो मुभिङ एभरेज, धेरै सहयोगी हुन्छ। 5 EMA भनेको चाहिँ 5 दिन 5वटा पिरियडको भयो, 5वटा क्यान्डलको भयो। भनेको मतलब हामी एक हप्तामा 5 दिन ट्रेड, 5 दिन कारोबार हुन्छ नि त होइन। भनेको चाहिँ तपाईँको एक हप्ताको तपाईँको त्यसले चाहिँ एक हप्ताको हेर्नको लागि हामीले चाहिँ 5 EMA लगाउने भयो कि। अब जस्तो त्यही तपाईँको अब हामीले डेलीमा लगायौँ भनेदेखि 5 दिनको 5वटा क्यान्डल के, जस्तै अब हामीले यहाँ 5 EMA लगायो भने, जस्तै यहाँ हामीले 5 EMA लगायो भने यसले 5वटा क्यान्डलको यसले चाहिँ गणना गर्ने हो कि, एभरेज गणना गर्ने। यो एभरेज 9 लगायो भने 9को गर्ने भयो। अब जस्तै अब यो चाहिँ यसको कामहरू चाहिँ के के छ, मैले 5 EMA को चाहिँ तपाईँहरूलाई के को लागि भनेको थिएँ पहिला, मैले 5 EMA को बारेमा 2-3वटा क्लासमा मैले भनेको थिएँ नि हजुरहरूलाई, तपाईँलाई याद पनि होला। 5 EMA चाहिँ हामी कुन बेलामा विशेष गरी युज गर्छौँ? मैले के हो सेल गर्ने बेलामा चाहिँ यो हामीले एकदमै यसले चाहिँ इजी छ कि यो ट्रेन्ड। अब कुन बेलामा चाहिँ यो चाहिँ हामी बाहिर निस्किने बेला भएछ त भनेर हेर्नेको लागि तपाईँ यहाँनिर चाहिँ ब्याक टेस्ट गरेर हेर्नु होइन। जस्तै अब 5 EMA लगाएर हेर्दा ल हेर्नु, यो हरेकचोटि चाहिँ तपाईँको यो जब यो बेन्ड भएको छ नि त्यहाँबाट चाहिँ मार्केट तल आएको छ भनेको हामीले यो बेच्नको लागि एकदमै यो यसले चाहिँ यो यसलाई छोड्ने बित्तिकै यो 5 EMA ले क्यान्डलहरूलाई नछुने बित्तिकै के हुन्छ अरे, यो अलर्ट हुन्छ होइन। कुनै पनि बेला हो अलर्ट रहनु पऱ्यो हामी, कुनै पनि बेला चाहिँ प्राइस चाहिँ गिर्न सक्छ भनेर अलर्ट रहनु पऱ्यो। यहाँनिर ब्याक टेस्ट गरेर हेर्नु न, जहाँ छोको यहाँ छोको छैन, यो क्यान्डललाई छोएन, यो क्यान्डल छोएन, यहाँबाट यो सेल आयो भनेको दुई तिनवटा क्यान्डल पछि त पक्का सेल आइहाल्छ कि। हेर्नु कस्तो मतलब तपाईँले केमा लाउनु भयो त्यो हुन्छ, त्यो एकदम कुन स्टकमा नयाँ नयाँ भर्खरकोमा भयो भने कुनै कुनैमा तपाईँको देखाउँदैन होइन। जस्तै केमा कुनमा लाउनु भएको थियो तपाईँले याद छ? हेर्नु यसरी देखाएको छ एमएमकेजेमा छ त यी तपाईँको यहाँनिर छोएन, यहाँबाट सेल आयो होइन। यो डाउन ट्रेन्डमा देखाइरहेको छ। यो जब योभन्दा तल भयो डाउन ट्रेन्ड भयो। अनि मुख्यतया हामीले चाहिँ यो ट्रेन्डहरू हेर्नको लागि चाहिँ के कुन कुन इन्डिकेटर हेर्छौँ भने जस्तै यो 20 पिरियडको हेर्छौँ मुख्यतया। अब यो 20 पिरियडको मुभिङ एभरेजभन्दा प्राइस चाहिँ तल तल छ भने डाउन ट्रेन्डमा हुन्छ र कहिले तल कहिले माथि छ भनेदेखि तपाईँको साइडवेजमा हुन्छ क्या। जस्तो अब यहाँ हेर्नु न, यो भनेको साइडवेज हो, कहिले यहाँ तल गएको छ कहिले माथि गएको छ होइन। अब यसले चाहिँ एकदम फल्स सिग्नल हुन्छ क्या। अनि यसकै आधारमा चाहिँ हामीले ट्रेड गर्नु हुँदैन, यसको आधारमा ट्रेड गर्ने होइन। हामीले चाहिँ यसको चाहिँ यसलाई चाहिँ केमा प्रयोग गर्ने भन्दाखेरि यो चाहिँ तपाईँको ट्रेन्ड अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ कि साइडवेज ट्रेन्डमा छ, ट्रेन्ड पत्ता लगाउनलाई प्रयोग गर्ने एउटा होइन। अर्को चाहिँ सपोर्ट र रेजिस्टेन्टको पनि लागि पनि प्रयोग गर्न सकिन्छ। अब त्यसको लागि चाहिँ फेरि हरेकमा एउटै हुन्छ भन्ने हुँदैन, कुनैमा चाहिँ तपाईँको 40 EMA चलेको हुन्छ, 40 पिरियडको चलेकोलाई काम गरेको हुन्छ, कुनैमा 30ले काम गरेको हुन्छ, कुनैमा 50ले काम गरेको हुन्छ। त्यो चाहिँ हामीले यो चाहिँ टेस्ट गरेर हेर्नुपर्छ कि हरेकमा लगाएर हेर्ने कुनले चाहिँ काम गर्छ अनि त्यसमा गर्ने ब्याक टेस्ट गरेर हेर्ने कि कुनले काम गरिरहेछ भनेर। जस्तो अब यस
यो मुभी
यो माथिको मात्रै हो, यो मात्रै चेन्ज गरेर हुन्छ, अरू केही पनि गर्नु पर्दैन। जस्तै यो पर्दैन, यो 30 पिरियडको भयो होइन।
पर्दैन।
अब जस्तै यहाँ 50 पिरियडको भयो, यो चेन्ज गऱ्यो भने
तलको
त्यसले केही प्रब्लम हुँदैन। यो माथिको मात्रै, यो लेन्थ मात्रै चेन्ज गर्ने।
चारवटा टाइपको।
त्यो चाहिँ यसरी लाउन मिल्छ यहाँबाट, तपाईँको यहाँ जाने होइन, अब यहाँ जाने एफएक्समा अनि इएमए, यो इएमए क्रस गऱ्यो भने दुईवटा आउँछ है होइन,
मैले
तिनवटा नै आउँछ, तिनवटा चारवटा भएको पनि यहाँ भेटिन्छ, अथवा आफैले त्यो तिन चारवटा पाँचवटा बनाउन पनि सकिन्छ। किन कसरी पनि गर्न सकिन्छ भने जस्तो तपाईँले यो लिनु परेन, यो तपाईँको जस्तै यहाँनिर इएमए भनेर लेख्नु होइन, अनि मुभिङ एभरेज भनेर आयो, एकचोटि गर्नु एउटा आयो, फेरि अर्कोचोटि गर्नु दुईवटा भयो, फेरि अर्कोचोटि गर्नु तिनवटा हुन्छ, फेरि अर्कोचोटि गर्नु चारवटा हुन्छ, कतिवटा चाहे त्यतिवटा नै हुन्छ कि। जस्तो अब पाँचवटा गर्नु, अब यसले तपाईँले हो, अब तपाईँले यसलाई उयो गर्ने नि, तपाईँको यहाँ जस्तै मानौँ यहाँनिर तपाईँलाई पाँच दिनको चाहियो, एउटामा 5 लेख्नु होइन। अब तपाईँको अर्कोमा तपाईँको 20 दिनको चाहियो, एउटा अर्कोमा 20 दिन गर्नु, अनि अर्कोमा तपाईँको अब 50 दिनको तपाईँलाई हेर्नु पर्यो, 50 गर्नु, अनि अर्को तपाईँको जस्तै अब 200को हेर्नु पर्यो, यहाँ 200 गर्नु यहाँनिर माथि। अनि तपाईँको जस्तै अब यो एउटै कलरको भयो, तपाईँलाई अनि यसले झुक्किने भयो भने यसको कलर चेन्ज गर्नु। अब यहाँ कलर चेन्ज तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ, स्टाइलमा जानु होइन, अब स्टाइलमा गएर यहाँनिर उयो गर्नु, यो कलर अब तपाईँको इच्छा अनुसार, अब जस्तै यसलाई अब यसलाई ब्लू नै राख्नु, अब अनि यसलाई अलिक मोटो पार्ने हो भने यहीँ मोटो पार्ने यसरी यो भयो। अब अरूलाई यसलाई अब भिन्दै कलर पार्नु पर्ने, अरू यसलाई अर्कै कलर पार्नु, ल अब यसलाई चाहिँ यो पार्नु, येलो पार्नु, येलो भयो, अब यसलाई अर्कै कलर पार्नु, हजुर। ल अब यसमा फेरि अर्कै कलर पार्नु, ल अर्कै कलर पारिदिनु यसरी। अब यो कलर फरक फरक पारेपछि तपाईँलाई यो कुनको कुन हो भन्ने कुरो चिन्नलाई सजिलो भयो। अनि त्यसपछि यो अब यो लगाएको मतलब चाहिँ के हो भनेदेखि अब जस्तै यहाँबाट चाहिँ यो प्रायः जसो दुईटालाई युज गरिन्छ होइन। अब यो धेरै गर्दा यो 200 को भन्दा माथि छ भनेदेखि यो चाहिँ अप ट्रेन्डमा हुन्छ, 200 भन्दा तल छ भने यो डाउन ट्रेन्डमा हुन्छ। अब यो यस्तो जिगज्याग जिगज्याग छ नि हेर्दै, यो भनेको साइडवेज ट्रेन्ड हो क्या यो। अब जस्तै अब यसमा चाहिँ अब नेप्से लगाउनु
लगाउँदा अलिक एउटा
हो, एउटा दुईवटा लगाउँदा ठिक हुन्छ। अनि अब तपाईँले यसरी यो अब यस्तो बेलामा चाहिँ यो साइडवेज भएको बेलामा चाहिँ हामीले ट्रेड गर्दाखेरि धेरै स्टप लस हिट हुने सम्भावना हुन्छ कि। यस्तो ट्रेड गर्ने भनेको चाहिँ यो एकदमै उ भएको बेलामा कि चाहिँ अप ट्रेन्डमा कि डाउन ट्रेन्डमा, तपाईँको अब सेल गर्नु छ भने डाउन ट्रेन्डमा, बाई गर्नु छ भने अप ट्रेन्डमा। अब यो साइडवेज ट्रेन्डमा चाहिँ के गर्ने भन्दाखेरि यो इएमएहरूले काम गर्दैन, जस्तो यो अहिलेको अवस्थामा काम गर्दैन इएमएले, हेर्नु त तल माथि तल,
यो इएमआई आउन।
अहिले केही पनि काम गर्दैन। हामीले यस्तो जस्ट हेर्नको लागि मात्रै युज गर्ने हो, योबाट ट्रेड गर्ने खासै हो, हेर्नको लागि मात्रै युज गर्ने हो। अब यसलाई तपाईँलाई कसरी लगाउने भन्ने कुरा आइहाल्यो होइन। अब कसरी यसलाई एकैचोटि हटाउनु पऱ्यो होइन, यहाँ राइट क्लिक गर्नु अनि यो रिमुभ इन्डिकेटर गर्नु, एकैचोटि हट्यो कि सबै। हामीले अब जस्तै हामीले ट्रेडरहरूले मुख्यतया के के लाउनु पर्यो भन्दाखेरि एउटा भोल्युम इन्डिकेटर चाहिँ लाउन पर्छ, किनभने भोल्युम इन्डिकेटर लगाएन भने भोल्युमको थाहा हुँदैन होइन। यो एफएक्समा जाने भोल्युम लेख्ने के, यो भोल्युम लेख्ने, यो भोल्युम मात्र राख्ने, यो भोल्युम इन्डिकेटर हो कि यो। जस्तै अब यो भोल्युम इन्डिकेटरले के थाहा हुन्छ भने अब यो क्यान्डलहरू चाहिँ ठुल्ठुलो छ तर भोल्युमको यो क्यान्डल चाहिँ सानो छ भनेदेखि तपाईँको यहाँनिर यो त्यसको यसमा केही गडबडी छ भन्ने कुरो थाहा हुन्छ कि। यो भोल्युम, यो प्राइसको क्यान्डल र भोल्युमको क्यान्डल दुइटै ठुल्ठुलो छ भनेदेखि यो एलायन्समा छ होइन। अब तपाईँको भोल्युमको क्यान्डल सानो छ, प्राइसको क्यान्डल ठुलो छ, अथवा भोल्युमको क्यान्डल चाहिँ ठुलो छ, प्राइसको क्यान्डल सानो छ भनेपछि त्यहाँनिर हामीले अलिकति विचार गर्नुपर्ने हुन्छ, त्यहाँ के छ राम्रोसँग हेर्नु। एउटा भोल्युम इन्डिकेटर भयो। अब त्यो इएमएहरूको चाहिँ प्रयोग चाहिँ जस्तै अब कहाँबाट लाउने भन्ने कुरो त थाहा भयो नि होइन। अब जस्तो यो साइडको योहरू के यसले के के काम गर्छ भन्ने थाहा छ हजुरहरूलाई? अब यहाँनिर यहाँ ट्रेन्ड लाइन हुन्छ होइन। जस्तै अब तपाईँले ट्रेन्ड लाइन खिच्नु पऱ्यो भनेदेखि यहाँ गर्ने, जस्तै यसको यहाँ ट्रेन्ड लाइन खिच्नु पऱ्यो भने यस त्यहाँबाट लिने, यो चाहिँ रेसिस्टेन्टबाट भयो। अब सपोर्टको थिच्नु छ भने यहाँ तलबाट थिच्नु, सपोर्टको तलबाट। सबभन्दा पहिला चाहिँ सबभन्दा मुख्य कुरो भनेको चाहिँ हामीलाई यो मुभिङ एभरेजले चाहिँ यो ट्रेन्ड पत्ता लगाउनलाई सहयोग गर्छ क्या। जस्तो अब यो छ नि, यो हजुरको यो कुन ट्रेन्ड हो? यो साइडवेज ट्रेन्ड हो, यो साइडवेज ट्रेन्डमा छ। अब यहाँबाट चाहिँ अप ट्रेन्ड थियो होइन, यहाँ फेरि अहिले साइडवेज ट्रेन्डमै छ नि त यो अहिले। यो पनि त साइडवेज ट्रेन्डमा छ नि, अहिले मार्केट साइडवेज ट्रेन्डमा छ।
अब
हो, जिगज्याग भयो भने साइडवेज ट्रेन्डमा हो। अब यो जिगज्याग भएको बेलामा चाहिँ यो ट्रेडिङहरू त्यति गर्न फल्स बढी स्टप लस हिट हुन्छ क्या ट्रेडिङ गर्दाखेरि। जस्तो अहिले भइरहेछ नि, अहिले किन्यो, किनेपछि खालि घट्छ होइन, त्यस्तो हुन्छ, फेरि जान्छ, काम गर्दैन नि अहिले इन्डिकेटरहरूले।
अहिलेको अहिले
अहिलेको अवस्थामा इन्डिकेटरहरूले के पनि अहिले भनेको प्राइस एक्सनबाट मात्रै, यो अहिले भनेको तपाईँको सपोर्ट र रेसिस्टेन्ट, यो सपोर्टमा यसको सपोर्टमा किने रेसिस्टेन्टमा बेच्ने, त्यही मात्रै काम लाग्ने हो। अहिले इन्डिकेटरहरूले केही पनि काम गर्दैन यस्तो साइडवेज। यो इन्डिकेटरले काम गर्ने भनेको चाहिँ स्पष्ट अप ट्रेन्ड अथवा डाउन ट्रेन्डमा हो क्या। जस्तो यहाँबाट यहाँ हेर्नु त स्पष्ट अप ट्रेन्ड छ नि यहाँनिर यो। अब यस्तो बेलामा काम गर्छ क्या इन्डिकेटर, यहाँ हेर्नु त पुरो अप ट्रेन्डमा छ नि। हो, यस्तो बेलामा इन्डिकेटरले काम गर्छ। यहाँबाट फेरि डाउन ट्रेन्ड छ, हजुर, यस्तो बेलामा काम गर्छ। यो डाउन ट्रेन्ड छ। अब यो सेल गर्ने ठाउँमा यहाँ नेपालमा त यो छैन होइन, बाहिर चाहिँ तपाईँको यस्तो भएको बेला मजाले सेल गऱ्यो भने पैसा कमाइ, डाउन ट्रेन्ड भयो। अब यो इएमए लगाउने भने एफएक्समा जाने होइन, मुभिङ लेख्ने, मुभिङ एभरेज। यो चाहिँ डिफल्टमा चाहिँ 9 पिरियडको हुन्छ। यो जुनसुकै तपाईँको टाइम फ्रेममा पनि लाउन मिल्छ है यो। अब जस्तै विकलीमा पनि लाउन मिल्छ, डेलीमा पनि लाउन मिल्छ, आवरलीमा पनि लाउन मिल्छ। त्यो चाहिँ आफ्नो पर्पोज अनुसारको फरक हुन्छ क्या, हामीले के को लागि गर्ने, सर्ट टर्मको लागि, लङ टर्मको लागि, मिड टर्मको लागि, के को लागि हो, त्यसमा डिपेन्ड। अब यो इएमएले चाहिँ बजारको ट्रेन्ड कता जाँदैछ भनेर मुख्य चाहिँ यसको काम चाहिँ त्यही बुझ्ने हो। अनि अर्को सपोर्ट र रेसिस्टेन्ट, सपोर्ट र रेसिस्टेन्ट पत्ता लगाउन पनि यसले काम गर्छ।
कसरी पत्ता
हजुर, जस्तै यस्तै हुन्छ, जस्तो तपाईँको जस्तै यहाँनिर सपोर्ट र रेजिस्टेन्स हेर्न पऱ्यो भनेदेखि जस्तै यो नेप्से भयो होइन, अब यहाँ 9 पिरियडको डिफल्टको यो 9 छ। अब यहाँ हामीले चाहिँ यसलाई 20 पिरियडको लगाइदिउँ। हो, त्यही हो, त्यही एफएक्समै गएर त्यो सपोर्ट रेजिस्टेन्स भनेको इएमए लगाउने, इएमएले चाहिँ त्यो काम गर्छ भनेको कि। जस्तो मानौँ तपाईँको यो हेर्नु न, यहाँनिर सपोर्ट यो रेसिस्टेन्ट भयो होइन, यहाँनिर सपोर्टको काम गर्यो 20। अब यसमा चाहिँ कुनले चाहिँ काम गर्छ भन्दाखेरि हामीले चाहिँ त्यो मुभिङ एभरेज चाहिँ चेन्ज गरेर हेर्ने कि कुनले राम्रो काम गर्छ भनेर। जस्तै अब यो यहाँ चाहिँ हामीले 20 लगायो होइन, अब 30मा हेरौँ, 30 डेज 30 दिनको। हजुर हजुर हो, जस्तै अब 50को लगायो भने 50 डेजको, 50 डेज अथवा 50 पिरियड भनौँ न। जस्तै अब यो त हामीले एक घन्टामा हेऱ्यो भने त 50 घन्टाको हुन्छ नि। अब यसलाई विकली लगायो भने त फेरि 50 विकको हुन्छ होइन, त्यो पिरियडको भयो कि हामीले जुनमा राख्यो त्यही पिरियडको हुन्छ। अब विकली राख्यौँ भने यो विकली चाहिँ यो 50 हप्ताको भयो क्या, यो 50 पिरियड भने हप्तामा राख्यो भने। अब डेमा राख्यो भने 50 दिनको भयो। अनि मुख्यतया यो तपाईँको हजुर भन्नु होइन, यस्तो हुन्छ, हामीले यो चार्ट एनालाइसिस गर्ने भनेकै पहिलाको दिनको हेरेर गर्ने हो नि त, भविष्यवाणी गर्ने त्यो हो होइन। अब जस्तो त्यो भनेको चाहिँ 50 दिनको चाहिँ यो चाहिँ मुभिङ एभरेज प्राइस चाहिँ कति रहेछ भनेर चाहिँ हेर्दाखेरि एभरेज प्राइस यति रहेछ भनेर त्यो थाहा पाउनको लागि हो। हो, त्यो आउनेलाई थाहा पाउनको लागि चाहिँ तपाईँको त्यो पहिलाको चार्टहरू हेरेर यस्तो यस्तो यो बेलामा यस्तो भएको रहेछ, अब यो अब चाहिँ यस्तो हुन सक्ला भनेर अनुमान गर्ने हो कि। अब जस्तो तपाईँको यहाँनिर 50 दिनको भयो होइन, अब 50 दिनको यहाँनिर के छ त अहिले 50 दिनको मुभिङ एभरेज भन्दा तल छ नेप्से होइन, भनेको यो त तपाईँको 50 दिनको मुभिङ एभरेज भन्दा तल छ भनेपछि अब यो अवस्थामा यो मुभिङ एभरेजको अनुसार चाहिँ यो डाउन ट्रेन्डमा छ नि त मार्केट होइन। 50 दिनकोमा हामी डाउन ट्रेन्डमा छ भनेपछि यो चाहिँ जति माथि गयो त्यति चाहिँ सेल गर्ने हो कि, यो चाहिँ रेसिस्टेन्ट। जस्तो मानौँ तपाईँको यहाँ पुग्यो, यो सेल गर्ने भयो, यसको रेसिस्टेन्ट यहाँनिर भयो तपाईँको 2790, यो चाहिँ अब सेल गर्ने, माथि गयो सेल, योभन्दा माथि गयो भने मात्रै बाई गर्ने भनेको कि यो ट्रेन्ड लाइनको अनुसार। यो मुभिङ एभरेजभन्दा माथि छ भने अप ट्रेन्ड भयो, बाई अप ट्रेन्डमा बाई गर्ने, मुभिङ एभरेजभन्दा तल छ भनेदेखि तपाईँको सेल गर्ने। जस्तै अब यहाँनिर भयो, यो मुभिङ एभरेजमा माथि गयो, अब यसलाई हामीले 200 डेजको हेऱ्यो भने 200 डेजले चाहिँ यो स्पष्ट अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ भनेर विशेष गरी हेर्नलाई चाहिँ हामीले 200 दिनको मुभिङ एभरेज प्रयोग गर्छौँ कि। यो तपाईँको यो 200 डेज मुभिङ एभरेजभन्दा डेलीमा तल छ भनेपछि यो डेलीमा चाहिँ नेप्से चाहिँ अहिले डाउन ट्रेन्डमा छ। कहाँदेखि डाउन ट्रेन्ड भयो भने तपाईँको 2700, यो 2700देखि तल गएपछि चाहिँ डाउन ट्रेन्ड भयो क्या 200 डेजको मुभिङ एभरेज। अब जब तपाईँ 2700भन्दा माथि जान्छ अनि त्यसपछि यो अप ट्रेन्ड हुन्छ र यहाँ ट्रेडरहरू ट्रेड गर्ने मान्छेहरू चाहिँ आउँछन् क्या 2700भन्दा माथि गयो। अनि अर्को तपाईँको इएमएमा गोल्डन क्रस र डेथ क्रस भन्ने हुन्छ होइन, त्यो चाहिँ तपाईँको यो दुईवटा मुभिङ एभरेजलाई लिएर गरिन्छ क्या। हो, यसलाई चाहिँ तपाईँको यहाँ जाने एफएक्समा जाने दुईवटावाला लिने, इएमए क्रस भन्ने हुन्छ, यसमा दुईवटा आउँछ। अब यो डिफल्टमा 9 र 26 को छ, यो भनेको सर्ट पिरियडको लागि हो। अब जस्तै यहाँनिर यस्तो छ नि, यो तपाईँको यो तलको यो 9 9 पिरियडले 26 पिरियडलाई तलबाट माथि काट्दाखेरि तपाईँको प्राइस चाहिँ यो बाई सिग्नल दिएको भयो र तपाईँको माथिबाट तल काट्दा चाहिँ सेल सिग्नल दिएको भयो। तर यसकै आधारमा चाहिँ हामीले बाई सेल चाहिँ गर्नु चाहिँ अलिकति हुँदैन, किनभने यसमा चाहिँ फल्स सिग्नलहरू बढी आउँछ, स्टप लसहरू हिट हुने धेरै सम्भावना हुन्छ होइन। हामीले चाहिँ यसलाई चाहिँ केमा आधार मान्नुपर्छ भने यो चाहिँ तपाईँको यो बाई यो चाहिँ यसले चाहिँ सपोर्ट एरियामा यसले क्रस गरेको छ भने चाहिँ त्यो भ्यालिड हुन्छ कि, जस्तै त्यो अप ट्रेन्डमा छ भने र सपोर्टमा छ भने त्यो चाहिँ भ्यालिड हुन्छ। जस्तो गोल्डन क्रस भनेको जस्तो यहाँनिर हामीले यो 20 डेज र 50 डेजको मुभिङ एभरेज लगाउने होइन, भनेको यो 20 दिनको डेलीको मैले कुरा गरिरहेको छु, यो 20 दिन र 50 दिन भयो होइन। अब यो 20 दिनमा र 50 दिनमा चाहिँ यो चाहिँ क्रस गरेर माथि गयो भनेदेखि चाहिँ यो चाहिँ गोल्डन पिरियड भयो, चाहिँ एउटा लामो समयसम्म चाहिँ मार्केट चाहिँ अप ट्रेन्डमा जान्छ यसको भन्ने चाहिँ एउटा मिड टर्मसम्म चाहिँ अप ट्रेन्डमा जान्छ भन्ने हामीले बुझ्छौँ र त्यहाँबाट चाहिँ बाई गर्नलाई एउटा चाहिँ सिग्नल जस्तो दिन्छ कि यसले मिड टर्मको लागि क्रस गरेर गयो भने। जस्तो तपाईँको यहाँनिर यसलाई हेर्ने हो भने यहाँनिर हेर्नु, यो प्राइस 2000मा हुँदाखेरि यसले गोल्डन क्रस दिएको छ कि यो यसले तपाईँको 2000बाट कहाँसम्म गयो त हेर्नु त, यहाँ तपाईँको 3000सम्म गयो नि प्राइस। यो चाहिँ गोल्डन क्रस, यो तलबाट माथि क्रस गरेछ भने गोल्डन क्रस भयो, माथिबाट तल क्रस गरेको चाहिँ डेथ क्रस भयो कि। यहाँ तपाईँको यो यहाँ हेर्नु, यहाँनिर डेथ क्रस गर्यो 2775मा क्रस गर्यो, यहाँबाट डाउन ट्रेन्ड गएको गए कहाँसम्म गयो भने त 2470सम्म। यहाँ पनि डेथ क्रस आएको छ, 2770मा डेथ क्रस आएको छ, यहाँबाट डाउन ट्रेन्ड। हजुर हजुर, डेथ क्रस आयो भने मार्केट तल जान्छ। अझ तपाईँको यो चाहिँ यसलाई चाहिँ हामीले सर्ट पिरियडमा 50 अनि लङ पिरियडमा 200 राख्यो भने यो चाहिँ अझ लामो समयको हेर्ने यो। अब यो इएमएको अनुसार यहाँ गोल्डन क्रस आएको यहाँ छ, यही प्राइस 2000 हुँदाखेरि आएको छ, लामो समयसम्म अप ट्रेन्डमै रह्यो। यहाँनिर डेथ क्रस आएको छ, यहाँ गोल्डन क्रस आएको छ, यहाँनिर डेथ क्रस आउन लागेको छ है। प्राइस लामो समयसम्म डाउन ट्रेन्डमा जान सक्छ र यहाँ यसको अनुसार हेर्ने अहिलेकोमा हजुर यो 2700बाट तल क्रस गरेर अब यो 2700 भन्दा माथि मार्केट गएन भनेदेखि यो मार्केट चाहिँ लामो समयसम्म तलतिरै जान्छ देखाउँछ। अनि हामी चाहिँ अब सर्ट टर्मको लागि हेर्दा चाहिँ विशेष गरी एकदम हामी सर्ट पिरियडको हुन्छ नि 3 दिन 4 दिनको हेर्दाखेरि चाहिँ 5 EMA र 13 EMA लगायो भने चाहिँ यसले चाहिँ एकदम छिटो छिटो देखाउँछ, तर फल्स सिग्नलहरू बढी हुन्छ कि यसको। त्यही यहाँनिर यहीँ देखा नि, देखायो, यहीँ देखा, यहीँ देखा, यो डेथ क्रस देखा, सेल सिग्नल दियो सर्ट टर्मको। हजुर, सर्ट टर्मको लागि 5 र 13 दुईवटा लगाउँदाखेरि एउटा सर्ट 5 दिनको र 13 दिनको त्यो लगाएर हेर्नु सक्छ। यो यिनीहरू भनेको चाहिँ यो EMA भनेको चाहिँ हामीले भर्खर भर्खर सिक्दाखेरि यसले चाहिँ हामीलाई एकदमै हेल्प गर्छ र अलि हामी एक्सपिरियन्स भइसकेपछि चाहिँ योहरू EMAहरू खासै हेर्नै पर्दैन। अब यसमा लगाउनको लागि केही कन्फ्युजन छ तपाईँहरूलाई? अब यसमा केही सोध्नु छ भने सोध्नु होला। खासै यो EMA भनेकोले हामीले तिनवटा, एउटा चाहिँ EMA को प्रयोग के को लागि गरिन्छ भन्दाखेरि एउटा तपाईँको ट्रेन्ड पत्ता लगाउनको लागि, जस्तो तपाईँको यहाँनिर यो जिगज्याग जिगज्याग भयो भने त्यो चाहिँ साइडवेज भयो, स्पष्ट तपाईँको अब यसले चाहिँ माथि ट्रेन्डिङ गइरहेछ, अप ट्रेन्ड भयो।
अब स्पष्ट तलतिर गइरहेछ, डाउन ट्रेन्ड हो। यहाँ अहिले यसले डाउन ट्रेन्डै देखाइरहेछ सर्ट पिरियडको हेर्दा। अब अलिकति मिडियम पिरियडको हेर्दाखेरि साइडवेजमा देखाइरहेछ। मिडियम पिरियडको हामी 20-50 हेर्छौँ। यो चाहिँ साइडवेजमै छ, जिगज्याग जिगज्याग। मार्केट अब एकचोटि यो मुख्य कुरो यो 2600 भन्दा माथि बस्दासम्म त मार्केट माथि नै आउने प्रयास गर्छ होइन। अब यो 2580 2600 ब्रेक गरेर 2580 ब्रेक गरेपछि चाहिँ अलिकति रिस्की हुन्छ, ट्रेन जाने खतरा हुन्छ। हामीले यति कुरा बुझ्नु पर्यो कि हामीले बाई गर्ने भनेको अप ट्रेन्ड हुँदा मार्केट अप ट्रेन्डमा बाई गर्ने होइन, डाउन ट्रेन्डमा सेल गर्ने। साइडवेज ट्रेन्डमा चाहिँ हामीले ट्रेड गर्नलाई लायक हुँदैन क्या मार्केट। साइडवेज ट्रेन्डमा भनेको चाहिँ हामीले यस्तै यसको सानो सानो सपोर्ट र रेसिस्टेन्ट हेरेर थोरै थोरै प्रफिट लिने मात्रै काम हो। अब मुभिङ एभरेज लगाउने यही भयो, एफएक्सबाट लगाउने हो, यसमा केही कन्फ्युजन होइन। हजुर, रेक्ट्याङ्गल लगाउने यस्तो गर्ने। अब सबभन्दा पहिला यो ठुलो क्यान्डल, अलिक ठुलो, यसलाई चाहिँ हामी विकली हेरौँ। जस्तै यो सपोर्ट र रेसिस्टेन्टको लागि चाहिँ हामीले विकली क्यान्डलबाट एकदम सजिलो हुन्छ क्या सपोर्ट र रेसिस्टेन्ट लाउनको लागि। अब जस्तै यो तपाईँको यो स्याडो भयो होइन, यो धागो थ्रेड भनेको यो स्याडो भयो, यो बडी भयो, अनि तपाईँको ओपन र क्लोज यो त बुझ्नु भएको छ नि, ओपन कुन हो क्लोज कुन हो त्यो त बुझ्नु भएको नि होइन। यो हाई भनेको यो माथि तपाईँको यो क्यान्डलको यो टुप्पो भनेको यो हाई भयो, यो तलको लो भयो, अनि यो तपाईँको यो क्लोज भयो होइन, यो ओपन भयो। यहाँबाट तपाईँको यहाँबाट माथिबाट ओपन भयो, यो माथिबाट ओपन भएर तल क्लोज भएको, त्यही भएर यो चाहिँ रेड भयो। ग्रिन क्यान्डलमा तलबाट ओपन हुन्छ माथि क्लोज हुन्छ, रेड क्यान्डलमा चाहिँ माथिबाट ओपन हुन्छ तलबाट क्लोज हुन्छ क्या। अब तपाईँको अब यो तपाईँले जोन खिच्दाखेरि चाहिँ कसरी खिच्ने भने यहाँ जाने रेक्ट्याङ्गुलर लिने, अनि तपाईँको यो बडी र तपाईँको यो छ नि हाई छ नि यो बराबरको लिने के, बुझ्नु भएन? यो ल्याउनलाई उ यहाँ जाने, यहाँ तपाईँको यो जस्तै यहाँ माथि ट्रेन्ड लाइन हुन्छ होइन, यो तल यसबाट तपाईँको यो फिबोनाकी लिने, अनि तपाईँको योबाट चाहिँ एबिसिडी वाला हो यो, अनि यो यसको तल तपाईँको यो एबिसिडीको यसको तल के छ यहाँनिर यो लङ पोजिसन सर्ट पोजिसन यिनीहरू छ, अनि यसको तल छ कि यहाँनिर रेक्ट्याङ्गुलर हो त्यहाँनिर हो, यहाँनिर रेक्ट्याङ्गुलर छ नि, रेक्ट्याङ्गुलर सेपमा छ क्या, यो माथि एरोहरू छ। अब तपाईँलाई ब्रस चाहियो भने यहाँ ब्रस यहाँ माथिबाट लिने, त्यो ब्रसले यसरी गर्न मिल्यो होइन, सेपमा छ नि, देख्नुभयो। अब तपाईँको एकैचोटि यो ड्रइङहरू हटाउनु भने राइट क्लिक गर्ने अनि रिमुभ ड्रइङ इन्डिकेटर गर्ने, इन्डिकेटर सबै हट्यो, राइट क्लिक गर्ने रिमुभ ड्रइङ गर्ने, ड्रइङ हट्यो। यो छ नि पानको पात जस्तो, यहाँ रेक्ट्याङ्गुलर यहाँ सेपमा छ नि रेक्ट्याङ्गुलर होइन, रेक्ट्याङ्गुलर, अनि यो पाथ खिच्ने। अब यो चाहिँ तपाईँको यसरी यो पाथ खिच्ने 1 2 3 पाथ खिच्नलाई यो भयो। बत्ती नै गयो त।
यो तपाईँको सपोर्ट रेसिस्टेन्टहरू खिच्नको लागि चाहिँ ठ्याक्क तपाईँले यो विकली क्यान्डलमा खिच्नुभयो भने एकदम राम्रो हुन्छ, सजिलो हुन्छ कि। जस्तो मानौँ तपाईँले यहाँ खिच्नुभयो होइन, यहाँ जोन खिच्नुभयो, यहाँ सेप लिनुहोस्, अनि यो तपाईँको क्लोजिङ हाई र ओपन यो भयो होइन, यो बडीको उसको बिचको यो एरियालाई यो के भयो, यो के भयो, रेसिस्टेन्ट भयो नि होइन। अब तपाईँको यो तल क्यान्डलको तल सपोर्ट भयो। उयो यतापट्टि छ नि, यो तपाईँको यो लेफ्ट साइडमा हेर्नु त, यो पानको पात जस्तो छ नि, उहाँ सेपमा के रेक्टेङ्गुलर सेपमा ल्याउने कि यहाँ जाने होइन। अब यो जोन खिच्नको लागि यसरी जोन खिच्ने। ल अब यसलाई डेलीमा लगाउनुहोस्, यो आफै बनिहाल्छ कि। ल अब हेर्दै सपोर्ट रेसिस्टेन्ट टक टक आयो नि। अब यो चाहिँ जोन भयो, जोन भयो। अब तपाईँले रेखा खिच्नको लागि चाहिँ अब यो एकैचोटि हटाउनु पऱ्यो, रिमुभ गर्नुहोस्, रिमुभ ड्रइङ गर्नुहोस्। अब रेखा खिच्नको लागि उहाँ जानुहोस्, यो ट्रेन लाइन भन्ने छ नि, यसलाई विकलीमा लानुहोस्, विकली क्यान्डलमा जानुहोस्, यो ट्रेन लाइन भन्ने लिनुहोस् होइन, ट्रेन लाइन, यो ट्रेन लाइन भन्ने लिनुहोस्। अनि ठ्याक्क यसको माथिको टुप्पोमा रेसिस्टेन्ट भई यहाँ थिच्नुहोस्। यसलाई सिधा बनाउनु छ भने सिफ्ट थिच्नु, सिधा हुन्छ। अनि फेरि लिनुहोस् तल सपोर्ट, सपोर्ट भयो। अब यसलाई डेलीमा लानुहोस्, सपोर्ट रेसिस्टेन्ट ट्याक्क भयो। यो चाहिँ तपाईँको सिङ्गल लाइन भयो। अब जोन खिच्न चाहिँ त्यो रेक्टेङ्गुलर बक्स लिएर अब डेलीबाटै तपाईँले खिच्नु छ भने डेलीमै यसको यो क्यान्डलको तल र क्यान्डलको माथि रेसिस्टेन्ट, क्यान्डलको तल सपोर्ट। हामीले हेर्नुपर्ने मुख्य मुख्य कुरा एउटा भोल्युम अनिवार्य हेर्नुपर्छ। यो एफएक्समा जाने, भोल्युम लाउने, एउटा यो हेर्ने भनेको भोल्युम भयो होइन। अब अर्को हेर्ने भनेको हामीले सपोर्ट रेसिस्टेन्ट हेर्ने, सपोर्ट रेसिस्टेन्ट आफैले खिच्ने, मैले सिकाइहालेँ त्यसरी खिच्ने सपोर्ट रेसिस्टेन्ट। अनि त्यसपछि तपाईँको अर्को अब इएमएहरू चाहिँ एफएक्सबाट लगाउने। अनि हामीले आरएसआई हेर्छौँ मुख्य कुरा। अब आरएसआई भोलाटिलिटी है, आरएसआई भनेको रिलेटिभ स्ट्रेन्थ, आरएसआई लेख्ने सबै एफएक्समै गरे, इन्डिकेटर जति जम्मै एफएक्समा लाउने हो। अब यो आरएसआईको चाहिँ तपाईँको यसमा चाहिँ यो 70 भन्दा माथिको भने ओभरसोल्ड भन्छ होइन, ओभर के अरे ओभरबट भन्छ। अनि यो 50 भन्दा माथि छ भने स्ट्रेन्थ, यो चाहिँ ट्रेन्ड चाहिँ स्ट्रङ छ भनेर बुझाउँछ। 50 भन्दा मुनि छ भने ट्रेन्ड चाहिँ तपाईँको एकदम विक छ, र तपाईँको 30 भन्दा मुनि छ भने यो आरएसआई ओभरसोल्ड भयो भनेर बुझिन्छ कि। यो आरएसआईले चाहिँ तपाईँको ट्रेन्डको अवस्था कस्तो छ, विक छ कि स्ट्रङ छ कि भन्ने चाहिँ यो हेर्नको लागि चाहिँ आरएसआईको प्रयोग गरिन्छ। भनेको धेरै नै तपाईँको उ भइसकेको छ, धेरै नै सेल भइसकेको छ। अब कुनै पनि बेला बाई आउन सक्छ, बायरहरू हुन सक्छन् भन्ने बुझिन्छ कि। 30 भन्दा मुनि भयो भने, 50 भन्दा मुनि भयो भने तपाईँको बाई गर्ने होइन भन्ने बुझिन्छ। 50 भन्दा माथि छ भने चाहिँ ट्रेन्ड चाहिँ यो ट्रेड गर्नको लागि चाहिँ ठिक छ भनेर बुझिन्छ कि आरएसआई।
बाई गर्नलाई जस्तो अब तपाईँले कस्तो खालको बाई गर्ने भन्ने कुरा हुन्छ कि, जस्तो तपाईँले सर्ट टर्म ट्रेडहरू लिने हो भने 50भन्दा माथि छ भने राम्रो हुन्छ होइन। अब तपाईँले अब लङ टर्म ट्रेड लिँदै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँको जस्तै अब यो चाहिँ आरएसआई चाहिँ यो एकदम ओभरसोल्ड भएर 30भन्दा मुनिबाट पनि अनि फर्केको बेलामा तपाईँले लङ टर्म ट्रेड लिनुभयो त्यो चाहिँ अब ठिक हुन्छ लङ टर्म ट्रेडको लागि चाहिँ। तर सर्ट टर्म ट्रेडको लागि चाहिँ ट्रेन्ड स्ट्रङ भएको बेला यो 50भन्दा माथि भएको बेलामा ट्याक्क किन्ने बेचिहाल्ने।
तल भयो भने कम बढ्छ, माथि भयो भने बढ्छ।
विक हुन्छ क्या, तल भयो भने विक हुन्छ, तपाईँको ट्रेन्ड विक हुन्छ, धेरै समय लाग्छ क्या, बुझ्नु भएन, धेरै समय लाग्छ। अब जस्तै मानौँ अब यो चाहिँ अहिले यो 32मा छ नि होइन, अब यो विक छ क्या यहाँ, अहिले तपाईँले यहाँ किन्नुहुन्छ, अब आज किन्यो यो त्यत्तिकै बसिरहन्छ, अलिक घट्छ बढ्छ घट्छ बढ्छ, धेरै समय लाग्छ कि, बुझ्नु भएन, अझ तलतिर पनि जान सक्छ। अब तपाईँ लङ टर्मको लिँदै हुनुहुन्छ भने चाहिँ यसले चाहिँ जस्तो यो अब यसले प्राइस एक्सनबाट चाहिँ एउटा सिग्नल दिन्छ नि त, अप ट्रेन्ड, यो यहाँ तपाईँको बाइङ सिग्नल दिन्छ, कुनै एउटा क्यान्डल स्ट्रङ क्यान्डल बन्छ, हरियो क्यान्डल बुलिस बन्छ, अथवा कुनै एउटा सिग्नल दिन्छ, त्यो सिग्नललाई हेरेर अनि बाई गर्न मिल्छ यसको लागि चाहिँ। यो चाहिँ तपाईँको अब यो 30को एरियातिर पनि यहाँबाट डाइभर्जन दियो भनेदेखि बाई गर्न मिल्छ, तर त्यसको लागि चाहिँ एउटा मात्र होइन, अरू पनि प्राइस एक्सनको सिग्नलहरू हुन पर्यो, कन्फर्मेसन आउनु पर्यो। विमल सरले के कन्फ्युजन छ भन्नुभएको थियो नि विमल सर? हजुर नमस्कार। हजुर हजुर, अलिअलि तलमाथि हुन्छ। यो हामीले चाहिँ त हजुरको अब विकलीबाट खिच्यो भने चाहिँ एकदम सजिलो हुन्छ कि सपोर्ट रेजिस्टेन्स विकली। हजुर हजुर, विकलीमा एक हप्ताको आउँछ, एक हप्ताको एउटा मात्रै क्यान्डल हुन्छ। अनि डेलीमा चाहिँ हरेक दिनको एक दिनको एउटा क्यान्डल हुन्छ नि त, एक दिनको एउटा क्यान्डल हुन्छ। विकलीको चाहिँ एक हप्ताको एउटा क्यान्डल हुन्छ क्या। यो तपाईँको यो 7वटा क्यान्डल मिलेर, के अरे 5वटा, 5 दिन खुल्छ नि मार्केट होइन, पाँचवटा क्यान्डल मिलेर एउटा क्यान्डल बन्ने हुन्छ कि। यो 1 2 3 4 5, यो 5वटा क्यान्डल मिलेर अनि तपाईँको विकली क्यान्डल एउटा बन्छ क्या, यो मिलेर यहाँदेखि 4 5, यहाँदेखि यो तपाईँको विकली क्यान्डल एउटा क्यान्डल यहाँदेखि तपाईँको यहाँसम्मको यो विकली क्यान्डल हुन्छ। यो 5वटा क्यान्डलको एउटा क्यान्डल हो क्या विकली भनेको, यो 5वटा मिलेर बन्ने हो, यो 5वटा हुन्छ। यो सबै म एकचोटि हटाइदिन्छु, रिमुभ इन्डिकेटर, रिमुभ ड्रइङ। ल यो एकदम क्लियर चार्ट भयो। अब यो चाहिँ विकलीमा जाउँ। अब विकलीमा यस्तो छ नि, यो हजुरको यो माथि यो क्लोजिङ, यो माथिको क्लोजिङ के अरे यो माथि क्लोजिङ होइन, यो माथिको के अरे हाई, माथिको हाई होइन, अनि यो तलको लो, अनि यहाँबाट ओपन भएको थियो, यहाँ तल आएर क्लोज भयो भने घटेर क्लोज भएको नि त। यसलाई गरौँ न त, यहाँनिर लेखेरै गरौँ। यो माथिको हजुरको यो अलिकति टुप्पा छ नि, यो भयो हाई होइन, यो हाई भयो, यसलाई यो हाई भयो। त्यसपछि यो ओपनिङ भयो, किनभने मार्केट त हजुरको यहाँबाट ओपन भयो नि त, ओपन हुँदाखेरि यहाँ थियो मार्केट।
ओपन भयो। हजुर, ट्रेन्ड लाइनले होइन, अब सकेसम्म ट्याक्क छुवाइदिने होइन, त्यसमा के फरक परेन। अब तपाईँको यो भयो माथिको, अनि यो ओपन होइन, यो त क्लोज भयो नि। यो माथिको भयो के हो भन्दाखेरि हाई भयो नि त यो होइन। यहाँबाट हामी टेक्स्ट लिन सक्छौँ क्या लेख्नको लागि। यहाँ टेक्स्ट टी छ नि, जाने अनि यहाँ लिएर यहाँनिर लेख, हजुर हो। अनि अब यो अर्को लियौँ, यो ठ्याक्क बडीबाट यस्तो तानौँ, यो भयो ओपन होइन। अनि सिधा बनाउनलाई यो सिफ्ट थिच्यो भने सिधा, अनि यहाँ टेक्स्ट लिने, टेक्स्टबाट राइट क्लिक, यहाँ राइट क्लिक गर्ने, टेक्स्ट ओपन, ओपन भयो। त्यसपछि यो तलको यो क्लोज भयो, यहाँ आएर क्लोज भएको नि, ठ्याक्कै यहाँ क्लोज भयो, टेक्स्ट क्लोज। अनि त्यसपछि यो तलको टुप्पो छ नि, यो चाहिँ लो भयो, किनभने यो यहाँसम्म लो भएको थियो नि त। यो अलिकति छोएन भने नि यो डेलीमा चाहिँ धेरै देखिन्छ क्या, वाइड भयो लो। अब यो क्यान्डलको हुने भनेको हाई, ओपन, लो र क्लोज यति नै हो। अब यो भनेको तपाईँको अब यो जोन भनेको चाहिँ यो ओपन र हाई बिचको जुन छ नि यो पुरा एरिया नै यो जोन भयो क्या, यो जोन भयो। अनि यो बिचको यो हामीले जोन लिने भनेको चाहिँ यो हो। अब जोन लिनको लागि रेक्ट्याङ्गुलर बक्स लिने, अनि यहाँबाट ठ्याक्कै तपाईँको यहीँ खिचिदिने जोन भएको एरिया पुरै जोन भयो। हजुर, पुरै एउटै हो। हजुर, यो चाहिँ सजिलो भयो नि त एकैचोटि हेर्नु है। हजुर हजुर हजुर, यो त यसमा त सेलिङ प्रेसर छ नि, बाइङ प्रेसर चाहिँ यहाँ तल अलिकति आयो, एक दुई यो लास्ट दिनमा बाइङ प्रेसर आयो थोरै तल आयो। यो माथिको सेलिङ प्रेसर हो नि, यो त माथिबाट सेल गर्दै ल्याएको नि त। तर सुरुमा बाइङ आएको थियो फर्स्ट दिनतिर, यो भन्नुको मतलब जस्तो यो माथि गएको भनेको बाई आएको हो नि त सुरुमा त, ओपन त यहाँबाट भएको हो होइन, यहाँबाट भएको हो, यहाँबाट सुरुमा बाई आएको हो, अनि बाई आएर फेरि सेलरले पेल्यो, अनि सेलरले पेलेर तपाईँको धेरै तल ल्याइदियो, अनि लास्ट दिनमा यो जुन दिनमा क्लोज हुने थियो त्यो दिनमा चाहिँ अलिकति बाई आएको छ कि यो हप्तामा, यो हप्ताभरिमा भनेको 5 दिनमा। अब यसलाई हामीले डेलीमा हेऱ्यो भने फरक फरक हुन्छ नि त, डेलीमा हेऱ्यो भने यो एक हप्ताको क्यान्डल हो, हो हजुर, यो एक हप्ताको क्यान्डल हो। अब यसलाई डेलीमा गएर हेरौँ न, 5वटा क्यान्डल हुन्छ नि, ल हेर्नुहोस्, यी 5वटा क्यान्डल भयो नि, हेर्नु त, 1 2 3 4 5। अब यो सपोर्ट भयो, यो माथिको रेसिस्टेन्ट भयो, तलको सपोर्ट भयो, सपोर्ट रेसिस्टेन्ट।
अब यसैलाई हामीले त तपाईँको अब जस्तै यसैलाई हामीले एक घन्टाको हेऱ्यौँ भने कति धेरै हुन्छ, है कतिवटा क्यान्डल भयो, थुप्रो क्यान्डल पनि 1 2 3 4 10 17 18 19 21वटा क्यान्डल भयो नि त एक घन्टामा। 21वटा, 21 घन्टा कारोबार भएको रहेछ मतलब एक हप्तामा। अब 21 घन्टामा कस्तो भएछ त यहाँ त, यहाँबाट गयो, यहाँनिर तपाईँको यहाँ रेसिस्टेन्ट थियो, रेसिस्टेन्टबाट यहाँ सेल भयो, सेल भएर फेरि गयो, त्यहीँ गयो, डबल टप बन्यो, डबल टप बनेर त्यहाँबाट मार्केट गिर्यो होइन, यहीँबाट तपाईँको सेल आयो, सेल आएर यहाँ सपोर्ट लियो, अहिले मार्केट सपोर्टमा छ, सपोर्टमा छ। अब यो ब्रेक भयो भने मार्केट डाउनमा जान्छ, डाउन ट्रेन्ड जान्छ यो ब्रेक भयो भने। अब यो ब्रेक भयो भने अप ट्रेन्ड जान्छ, अपमा जान्छ। चाहिँ एक घन्टाको क्यान्डल हेर्दाखेरि अब हामीले तपाईँको 15 मिनट हेऱ्यो भने झन् कस्तो हुन्छ होला, हेर्नु कति धेरै क्यान्डल 15 मिनटमा। 15 मिनट हेर्दा नि मार्केट के छ, डाउन ट्रेन्डमा छ नि, 15 मिनटमा डाउनमा गइरहेछ नि, हेर्नु न यहाँ डाउनै गइरहेछ नि। तर यहाँ सपोर्ट लिएको छ, 15 मिनटमा यहाँनिर बाई आएको छ, एउटा क्यान्डल हरियो छ यहाँ त, लास्टको क्यान्डल। हजुर हजुर। अब यसलाई ठुलो रूपमा हेर्नको लागि चाहिँ योहरू हटाउनु पर्छ, यिनीहरूले यो ड्रइङ हटाइदिने अनि यसलाई रिसेट गरिदिने कि ठुलो बनाइ यसलाई हेर्नु ल। अब स्पष्ट देखियो नि, यहाँ बाइङ आएको छ, एक घन्टामा बाइङ आएको छ, लास्ट घन्टामा क्लोजिङ हुने बेलामा। यहाँ तपाईँको यो 94बाट भने छ अङ्क बढाएको छ। अब यसलाई यसको अब जस्तै हामीले भोल्युम हेर्नु, अब यो चाहिँ प्राइसको क्यान्डल भयो, अनि अब भोल्युमको क्यान्डल हेर्नको लागि चाहिँ हामीले यो एफएक्समा गएर भोल्युमको इन्डिकेटर लाउने कि हो। अब यो छ नि यो तलको यो भोल्युम, यो चाहिँ भोल्युम क्यान्डल हो क्या। अब यो भोल्युमको क्यान्डल र यो प्राइसको क्यान्डल चाहिँ एकदम मिलेको छ भनेदेखि चाहिँ तपाईँको सही तरिकाले गइरहेछ भन्ने बुझिन्छ होइन। अब यो तपाईँ भोल्युमको क्यान्डल चाहिँ र यसको प्राइसको क्यान्डलमा चाहिँ समानता छैन भने चाहिँ त्यहाँ चाहिँ अलिकति केही गडबडी छ अथवा त्यहीँ डाइभर्जन आउन सक्ने सम्भावना छ भन्ने बुझिन्छ। सपोर्ट रेसिस्टेन्ट हेर्ने तरिका एउटा यो भयो, अनि अर्को तपाईँको अघि त्यो इएमए भनेको थिएँ नि, मुभिङ एभरेज हो, त्यो लगाएर पनि सपोर्ट रेसिस्टेन्टहरू हेर्न सकिन्छ। जस्तै अब हामीले यहाँ मुभिङ एभरेज इएमए यहाँ 20 लगाइदियो भने 20 दिनको 20 पिरियडको भयो। हो, अब यो तपाईँको यसको यो माथि यो अब योभन्दा तल छ भने यो रेसिस्टेन्ट भयो, अब यहाँ यो तल छ भने यो सपोर्ट भयो क्या। यसको लागि यो माथि जाँदा सपोर्ट भयो, यो यहाँबाट झऱ्यो यो रेसिस्टेन्ट। यो तपाईँको इएमए भन्दा तल भयो भने चाहिँ ट्रेडको लागि यो चाहिँ इलिजिबल छैन, मार्केट ट्रेडको लागि चाहिँ ठिक छैन भन्ने भयो। के नबुझे कन्फ्युजन छ भने सोध्नु होला।
माथि आयो भने डाउन हुन्छ।
यस्तो हुन्छ। अब तपाईँको यहाँ हेर्नु न, जस्तै यहाँ मिलेकै छ, यो यस्तो हुन्छ तपाईँको यो जस्तै यो भोल्युमको क्यान्डल सानसानो छ, अब यहाँ चाहिँ यहाँ प्राइस मात्रै बढिरहेको छ भने चाहिँ त्यो फेक मुभ भन्ने हुन्छ कि, फेक मुभ, त्यहाँ चाहिँ फेक आउट हुनसक्छ कि। जस्तै यहाँनिर तपाईँको भोल्युम ठुलो आएको छ, भोल्युम पनि ठिक छ, यो मिलेको छ यिनीहरू। अब यो भोल्युम र यसको चाहिँ मिलेन भने अब जस्तै कि चाहिँ कहिलेकाहीँ भोल्युम चाहिँ ठुलो आउने अनि प्राइस चाहिँ अलिकति मात्रै बढ्ने, त्यो हुँदा चाहिँ तपाईँको त्यो हुँदा पनि त्यहाँ केही गडबडी छ भन्ने चाहिँ कि एकुमुलेसन भइरहेको छ कि भने त्यहाँ डिस्ट्रिब्युसन भइरहेछ। अब तल झऱ्यो भने त्यो डिस्ट्रिब्युसन रहेछ भन्ने बुझ्ने, माथि गएको छ भनेदेखि यो एकुमुलेसन गरेर रहेछ भन्ने बुझ्ने। तर तपाईँको भोल्युम क्यान्डल चाहिँ सानो छ अनि तपाईँको प्राइस क्यान्डल चाहिँ ठुलो छ भने त्यो चाहिँ फेक मुभ जस्तो हुन्छ कि। हस् ल, केही कन्फ्युजन छ भने सोध्नु होला, नत्र आजलाई यति नै गरौँ। टिकटकतिर जाने बेला भयो। हजुर हजुर, हटाएर यो तपाईँको यस्तो छ, यो भोल्युम क्यान्डल र प्राइस क्यान्डल पनि ठुलै छ। अब यसमा चाहिँ भोल्युम हिजो धेरै आएको छ अनि यो चाहिँ तपाईँको के भएको छ भने अब सेलिङ भोल्युम बढी आएको छ कि हिजो सेल प्रेसर बढी छ नि, यहाँ हेर्नु त, पहिला बाई भयो अनि पछि तपाईँको सेल धेरै आयो, यो पुरा प्रेसरमा छ नि यो क्यान्डल। तर लास्टमा चाहिँ तपाईँको सेलर बायरले तलबाट अलिकति बाई गरेको, थोरै बाई गरेर धकेलेको छ। अब यो भनेको तपाईँको यो डाउन ट्रेन्डमा भएको हुनाले यो जस्तै यो डाउन ट्रेन्डमा छ नि यो मार्केट, यो मार्केट त अहिले डाउन ट्रेन्डमा छ। यो डाउन ट्रेन्डको तल यस्तो क्यान्डल बन्दाखेरि चाहिँ यो रिभर्सल क्यान्डल पनि हुन्छ कि। यो जस्तो तपाईँको यो यही हेर्नुहोस् यहाँनिर, यो कहिले यहाँनिर ऊ यहाँनिर गएर हेर्नुहोस्, सेम यस्तै खालको क्यान्डल छ। यो फेब्रुअरी 23मा यो डाउनमा यस्तै क्यान्डल बनेको थियो र यहाँबाट मार्केट रिभर्स भएको छ कि। यो मार्केट यहाँबाट रिभर्स हुने सम्भावना पनि हो, किनभने पहिला तपाईँको बायरले बाई गर्दै माथि लगेको थियो र त्यसपछि यो सबै सेलरले सेल गर्यो, प्रफिट बुक भएर आयो र लास्टमा तपाईँको के भएछ, बायरले यहाँबाट धकेलेर अलि माथि लगेर रोकेको, भने मतलब लास्टमा बायरहरू इन्ट्रेस्टेड भएको छ के। यो भनेको यहाँबाट तपाईँको मार्केट रिभर्स हुने एउटा चाहिँ यो पनि सम्भावना धेरै छ, किनकि यो हामीले यो क्यान्डल हेर्दाखेरि यस्तै क्यान्डल अब यहाँ हेर्नुहोस्, अर्को दिनको क्यान्डल छ, कहिले भने तपाईँको ट्युजडे डिसेम्बर 2023, यो पनि तपाईँको लगभग यस्तै क्यान्डल छ। यहाँ तपाईँको लगभग यतातिर पनि छ यस्तै क्यान्डल 2024मा। यहाँ बाइङ आउने सम्भावना, बाइङ मार्केट यहाँबाट माथि जाने सम्भावना पनि छ यो क्यान्डल। यदि तपाईँको अब यसलाई ब्रेक भयो भनेदेखि चाहिँ यो केही गति यो ब्रेक भयो भने मार्केट फेरि डाउन ट्रेन्ड जाने सम्भावना साइडवेज लामो समय लाग्छ, किनभने यो तपाईँको यो भनेको साइकोलोजिकल पोइन्ट हो कि। भोलि यहाँबाट झऱ्यो भने तपाईँको यसको यही हो सपोर्ट, यहाँनिर यो 2580को सपोर्ट हो। यो क्यान्डल यो हेर्नु नि यतापट्टि, यो 2580, 2560देखि 80 यो जोन हो। यस्तो भयो कि अब तपाईँको भोलिको क्यान्डल चाहिँ यो 2600 भन्दा मुनि नै क्लोज भयो भनेदेखि यो डाउन ट्रेन्ड जाने सम्भावना, जस्तै यो 2600 भन्दा माथि रहेर राखेको छ नि, हो यो क्यान्डल चाहिँ अब तपाईँको दिनभरि भयो, यहाँ कारोबार भयो, कारोबार भयो, तर लास्टमा आएर योभन्दा मुनि क्लोज भयो भने चाहिँ यो माथि जान्छ भन्ने। तर यहाँबाट तपाईँको माथि जाने सम्भावना छ अगाडिको पिरियडको हेर्दाखेरि, किनभने यस्तै क्यान्डल बनेको छ यहाँबाट माथि।
एकचोटि तपाईँको एउटा स्विङ यहाँ कहाँसम्म आएको छ हेर्नु न, यहाँदेखि तपाईँको यो स्विङ चाहिँ यो त निकै माथि गयो, यो यहाँसम्म जाने सम्भावना हुन्छ कि यहाँबाट गयो भने हजुरको यो 2680 पहिलो टार्गेट हुन्छ। अब यहाँबाट गयो भने 2680को टार्गेट हो। अब यहाँबाट माथि, यहाँबाट तल गएन भने पहिलो टार्गेट 2680 हुन्छ, 2680बाट सेल आउनु सक्छ। हस् ल, अहिले यतै गरौँ है। हस्, गुड नाइट।